बालेन र रविसँगै यो देश बनाउने अभियानमा म पनि काँध थाप्छु भन्दै चुनावी मैदानमा उत्रिएका नरेन्द्र शाहको कुरा एकपटक सुन्नुहोस् त।
म त जनताहरूलाई अहिले त्यही भनिरहेको छु, मलाई काम गर्न दिनुहोस्। काम गरिनँ भने फेरि 5 वर्षपछि चाहिँ म आउँदाखेरि लखेट्नुहोस् न मलाई।
तपाईँले यत्रो क्यामेराको अगाडि भन्दै हुनुहुन्छ।
एकदम यो तपाईँले रेकर्डमा राख्नुहोस्।
उनी भन्छन्, गएको निर्वाचनमा थोरै मतले म पराजय भए पनि बोलेको काम पुरा गरेको हुँ। कामै नगरेकाले त मलाई मत दिनुहोस् भन्दै मागिरहेका छन्। म त काम गरेको मान्छे हुँ।
कामै नगर्ने मान्छे चाहिँ तपाईँको जनताको घर दैलोमा गएर हाम्रा भोट दु भनेर भनेर हिँडेका छन् भने म त काम गरेको व्यक्ति हो। हारेको भए पनि बोलेको कुरा पुरा गरेको व्यक्ति हो नरेन्द्र शाह। भनेपछि जितेपछि त अवश्य पनि काम गर्छ।
मलाई विश्वास छ जनताले मलाई यसपालि भारी मतले विजयी गराएर संसदमा पठाउनुहुन्छ।
मलाई पूर्ण विश्वास छ कि यस क्षेत्रका मतदाताहरूले जसले जे जे कुराहरू गरे पनि मलाई अत्याधिक मतका साथ जिताउनुहुन्छ।
तपाईँ जितेर गइसके पछाडि पानी, बिजुली, स्वास्थ्यका समस्यामा बढी चासो दिनुहुन्छ कि औद्योगिकरण गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँको बढी जोड रहन्छ?
औद्योगिकरण, किन भन्दाखेरि रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। सिर्जना भएन भने रोजगारी समस्याहरू चाहिँ हल हुन सक्दैन। देशै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै तपाईँको देशै घन्टीमय भइसकेपछि त पुराना दलहरूलाई त यो तनावको विषय त छ।
ओके नरेन्द्रजी, यति बेला तपाईँ घन्टी चुनाव चिन्ह लिएर सर्लाही 3मा घुमिराख्नु भएको छ। तपाईँ यस्तो बेला घन्टीबाट वा भनौँ न राजसभाबाट उम्मेदवार बन्नु भएको छ, एकदमै राम्रो माहौल छ। बालेन शाहले पनि यही मधेसमा आएर सभा गर्यो। बालेन शाह मधेसमा आएर सभा गरिसके पछाडि चाहिँ मधेसको मनस्थिति र मोड के पाउनु भएको छ तपाईँले?
उत्साह आएको छ, बालेन्द्रजीको र रविजीको क्रेज भएको छ। सुन्नुहोस्, उत्साहित छ। आजसम्म कोही पनि मधेसको छोरो चाहिँ प्रधानमन्त्री बन्ने सौभाग्य प्राप्त भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो अब बालेन्द्रजी चाहिँ काठमाडौँको एक्लो बृहस्पति, तर उहाँले जुन 4 वर्षमा काठमाडौँ, तपाईँहरू पनि काठमाडौँबाटै आएको होला जस्तो लाग्छ मलाई।
हो हो,
काठमाडौँ, हिजोको काठमाडौँ र अहिलेको काठमाडौँमा केही परिवर्तन त छ
यसपालि मधेस राजसभामय हुने देख्नु भएको छ?
मलाई लाग्छ। हामी मधेस प्रदेशको सबभन्दा ठुलो यहाँबाट प्रतिनिधित्व भएर जान्छ।
अब तपाईँ दुईचोटि योभन्दा अगाडि पनि उम्मेदवार भइसक्नु भएको, तर जनताले माया गर्दा गर्दै पनि थोरै झिनो मतले तपाईँ पराजय हुनुभएको हो। तपाईँ पराजय भइसक्दा पनि तपाईँले यहाँका जनतालाई जुन हिसाबले आर्थिक रूपमा सहयोग हुन्छ या बाढी पीडित हुँदा सहयोग गर्नुभएको छ, त्यसको गुण यसपालि जनताले तपाईँलाई देलान् जस्तो लाग्छ?
त मैले काम गरेको छु, काम गरेको हुँदाखेरि मसँग मैले मत माग्ने अधिकार मसँग छ र जुन ठाउँबाट म जहाँ मत माग्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ मलाई चाहिँ उत्साहित भएर म जनताको घर दैलोमा जाँदाखेरि जुन किसिमको उहाँहरूको म प्रतिको आस्था छ, त्यसले गर्दाखेरि चाहिँ जनता चाहिँ मेरो पक्षमा छ भन्ने कुरो मलाई लाग्छ।
यसपालि जनताले तपाईँलाई भरपुर भोट दिएर जिताउनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ?
देशैभर घन्टी बज्छ?
बच्छ, सबभन्दा ठुलो दल बन्छ।
अब अहिले नेपालको एकदमै ठुलो समस्या भनेको रोजगारी हो। मधेसलाई कल कारखाना उद्योगको क्षेत्रमा निकै सम्भावना बोकेको क्षेत्र भनिन्छ। तपाईँ जितेर गइसके पछाडि पानी, बिजुली, स्वास्थ्यका समस्यामा बढी चासो दिनुहुन्छ कि औद्योगिकरण गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँको बढी जोड रहन्छ?
औद्योगिकरण, किन भन्दाखेरि रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। सिर्जना भएन भने रोजगारी समस्याहरू चाहिँ हल हुन सक्दैन। सुन्नु, म त हाम्रो यो क्षेत्रमा अब जस्तै मैले भनिहालेँ त, अघि भनिरहेको थिएँ त, मकैको बारेमा भने, आलु भने, सुन्नुहोस्, अब लालबन्दी भनेको हाम्रो 1 नम्बर क्षेत्र भनेको गोलभेडा सबभन्दा बढी उत्पादन हुने ठाउँ छ।
हजुर।
हाम्रो यहाँनिर आँप हाम्रो क्षेत्रमा पर्छ। हरियनभन्दा उत्तर साइडमा डाबरी हरियनको 1 नम्बर, 2 नम्बर, 3 नम्बर वडाहरूमा पुरै बागवानी छ। सुन्नुहोस्, आँपको सबै काठमाडौँ जाने आँपहरू भनेको त्यहीँबाट जान्छ। त्यो मेरो क्षेत्रमा छ। म योभन्दा पहिला हाइवेबाट त्यो गणेश चोकबाट सिधा अगाडि गइसकेपछि बुद्ध चोकबाट अलिकति माथि गइसकेपछि तपाईँको त्यहाँनिर बागवानीहरू सुरु हुन्छ।
पिक एन्ड पे उत्पादन त छ, तर बजारीकरण नभएको कारणले गर्दाखेरि त्यहाँका म स्थानीयहरूलाई चाहिँ त्योभन्दा अलिकति माथि गइसकेपछि होमस्टेहरूको लागि चाहिँ एकदम प्रचुर सम्भावना भएको त्यो डाँडाको तलको बस्तीहरू छन्। सुन्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँहरू अब केही समयमा त्यो सायद हुन्छ कार्यान्वयनमा। मैले त्यहाँका स्थानीयहरूलाई चाहिँ म पहिलादेखि नै अलिकति पुसअप गरिरहेको छु, यसरी गर्नुहोस् भनेर। गणेश चोकबाट 5-6 किलोमिटरभित्र त्यो बागवानी भएको हुनाले हाइवेमा एउटा ठुलो बोर्ड राखेर हामीले चाहिँ एरो देखायो भने अर्ग्यानिक हुन्छ। तपाईँहरू आफै ड्राइभ गरेर त्यो ठाउँमा जानुभयो, गाडी बागवानीमा गाडी पार्क गर्नुभयो, आफैले बास्केट लिएर त्यो टक्क त्यो आँपको बगैँचा, लिचीको बगैँचामा गएर रुखबाट टिपेर त्यसमा राखेर आएर चाहिँ पिक एन्ड पे अभियान चलाउने मेरो सोच छ। अर्को कुरो चाहिँ शिक्षाको लागि चाहिँ नरेन्द्र शाहले 2074 सालमा इच वान टिच वान अभियान चलाएका थियौँ। एउटा पढेका व्यक्तिले एउटा नपढेको व्यक्तिलाई चाहिँ साक्षरता सिकाउने अभियान। म धेरै स्कुलहरूमा गएँ, त्यहाँ पढ्ने, क्याम्पस पढ्ने, 10 कक्षासम्म पढ्ने भाइहरूलाई बहिनीहरूलाई म आफैले त्यो स्वेटरहरूमा चाहिँ त्यो नारा बोकेर म उहाँहरूलाई चाहिँ तपाईँहरू पढिराख्नु भएको छ भने घरमा गइसकेपछि अब बुवा पढ्नु भएको छैन भने बुवालाई, आमा पढ्नु भएको छैन भने तपाईँ पढ्ने बेलामा चाहिँ तपाईँले मम्मीलाई पनि पढ्न सिकाउनुहोस् भनेर यो अभियान चलाएको थिएँ र त्यो धेरै प्रभावकारी भए।
हजुर।
त्यतिखेर हाम्रो यो देश 75वटा जिल्लामा थियो।
हजुर।
अब सरलाई तिनका जनताले नरेन्द्र शाह को हो भन्ने सबैले चिनेका छैनन्। तपाईँले बताइदिनुहोस् आज नरेन्द्र शाह इन्टरनेसनल लेभलमा र नेसनल लेभलमा राजनीति गर्न योग्य मान्छे नरेन्द्र शाहको परिचय के हो बताइदिनु आज।
नरेन्द्र शाह भनेको मेरो पृष्ठभूमि भनेको म एउटा व्यावसायिक पृष्ठभूमिबाट आएको हो, म सोसियल वर्कर हो। सुन्नुहोस्, मन्दिरमा गएर दुध चढाएर दियो बालेर धर्म हुँदैन। गरिब निमुखाको केही दुःख परेको बेलामा मैले क्षेत्रका स्थानीयहरूलाई सबैलाई भनेको छु, तपाईँहरूको छोराछोरीको बिहे भयो, व्रतबन्ध भयो, कुनै पिकनिक मनाउनु पर्यो, केही जमघट भयो, तपाईँहरूले मलाई निम्तो दिनुभयो भने म नआउन पनि सकौँला, तर तपाईँहरूलाई दुःख कष्ट अप्ठ्यारो भयो भने तपाईँले मलाई खबर गर्नुहोस्, राज्य पुगोस् नपुगोस् नरेन्द्र शाह चाहिँ पुग्छ भन्ने कुरो चाहिँ म विश्वास दिलाएको थिएँ। तपाईँहरू माझबाट पनि यो रेकर्ड गरेर राख्नुहोस्। मैले अब थाहा पाइनँ भने म ज्योतिष होइन, भविष्यवाणी गर्न सक्दिनँ, तर म मेरो सम्पर्कमा आएका व्यक्तिहरूलाई मैले चाहिँ अब योभन्दा पहिला अस्ति भर्खरै पनि त लखन्दीमा बाढी आयो चक्रघट्टामा, सबै बगाए, 32वटा घरहरू बगाए, उनीहरू घरबार विहीन भए, राज्यका कोही पनि पुगेका थिएनन्।
हजुर।
तर मेरा भाइहरूलाई चाहिँ मैले कमसेकम केही नभए पनि पानी चिउरा जे सम्भव हुन्छ लगेर चाहिँ राहत दिनु पर्यो भनेपछि हामीले चाहिँ वितरण गरेका थियौँ।
अब तेस्रो पटक पनि महादेवको तीन नेत्र खुलेको थियो भनिन्छ। तपाईँ यसपालि तेस्रो पटक निर्वाचनमा होमिनु भएको छ। यसपालि सांसद बन्नुभयो भने तपाईँले खास क्षेत्र नम्बर 3 का लागि के के गर्नुहुन्छ?
धेरै कुराहरू क्षेत्र नम्बर 3 लाई चाहिँ म यो देशको नमुना क्षेत्र बनाउँछु।
नमुना भनेको औद्योगिकरण गर्न सक्नुहुन्छ, त्यो कुरालाई संसदमा उठाउन सक्नुहुन्छ, पार्टीको बैठकमा भन्न सक्नुहुन्छ?
एकदम म काम गर्छु भनेर जनताले मलाई मत दिने हो नि त।
अब तपाईँको परिचय यो क्षेत्रमा राम्रै छ। नरेन्द्र शाहले हिजो सांसद नबन्दा पनि राम्रो सामाजिक वर्कदेखि विभिन्न काम गर्नुभएको छ। उहाँको आफ्नो औद्योगिक, उहाँको आफ्नो व्यवसाय छ, यहाँको मान्छेलाई रोजगार दिनुभएको छ, राम्रो छवि बनाउनु भएको छ। कतै म राजनीतिमा गइसके पछाडि मेरो यो भएको छवि पनि जाने हो कि भन्ने डर चाहिँ लागेको छैन?
छैन। कानुनलाई टेकेर गर्ने व्यक्तिलाई के को डर? कानुन नमान्ने, कागज मिलाएर भ्रष्टाचार गर्ने, ठगी गर्ने, बदमासी गर्नेहरूलाई पो डर भइसकेको छ। नरेन्द्र शाह जित्यो भने फेरि सबैको बजार सकिन्छ भनेर मलाई के को डर?
होइन, तपाईँकै कुरा सुन्ने हो भने तपाईँ एकदमै योग्य हुनुहुन्छ। तपाईँ सांसद नबन्दा पनि यो क्षेत्रको विकासको लागि लागि परिराख्नुहुन्छ, तर तपाईँ सांसद बनेपछि मात्रै यो देश, यो क्षेत्रको लागि अर्थात् देशको लागि विकास गर्नुपर्ने रहेछ भन्ने कसरी मनमा भाव आयो त्यो?
होइन, सबभन्दा पहिला मान्छेलाई दुई ठाउँको सबभन्दा बढी माया हुन्छ, जन्मस्थल वा कर्मस्थल। जन्मस्थल भनेको म बरथुवा नगरपालिका वडा नम्बर 11 हिरापुरमा मेरो जन्म भएको हो। म यही भूगोलको व्यक्ति हो। व्यवसायको कारणले गर्दाखेरि म राजधानीमा छु, बस्छु। तर म सामाजिक उत्तरदायित्व अन्तर्गत पनि मैले धेरै साथीहरूलाई रिक्वेस्ट गरेर, ठुल्ठुला व्यावसायिकहरूलाई रिक्वेस्ट गरेर मैले पनि आफ्नो व्यवसायबाट, त्यो कानुनमै छ, हामीले जेनेरेट गरेको रेभेन्यूबाट सर्टेन पर्सेन्ट चाहिँ अनिवार्य सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्छ भनेर त्यो पैसा चाहिँ मैले अन्य क्षेत्रमा खर्च नगरेर आफ्नो क्षेत्रमा गर्छु। सुन्नुहोस्, यहाँ धेरै कामहरू गरेको छु।
अरू मधेसको अर्को ठुलो समस्या भनेको बजार व्यवस्थापनमा देखिएको छ। तपाईँहरूकै दाबीलाई मान्ने हो भने भोलि बालेन शाह भावी प्रधानमन्त्री हुन्छ यो देशको। बालेन शाह प्रधानमन्त्री भएको संसदमा, मन्त्रीमण्डलमा तपाईँ सम्भवतः मन्त्री हुनुभयो भने यो बजार व्यवस्थापनको समस्या समाधान गर्नुपर्छ भनेर कुरा उठाउन सक्नुहुन्छ?
म जनताको प्रतिनिधि भइसकेपछि जनताको चाहना अनुसार, जनताको माग अनुसारको काम गर्ने हो नि त। त्यो कुरा त मलाई त्यो काम गर्ने मौका दियो भने म गर्छु।
अब अन्तिममा बताइदिनु, तपाईँ घर दैलो अभियानमा हिँडिराख्नु भएको छ, जनताको प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
एकदम उत्साहित र जनताको जुन मैले उहाँहरूको उत्साह हेरेर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ हैन अत्याधिक मतले चाहिँ विजय गराउनुहुन्छ भन्ने विश्वास लागेको छ।
के छ क्षेत्र नम्बर 3 को जनताहरूलाई के भन्न चाहनुहुन्छ?
क्षेत्र अन्तमा मैले क्षेत्र नम्बर 3 का जनताहरूलाई चाहिँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं जेनजी भाइहरू, तपाईँहरूलाई थाहै छ म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएर यस क्षेत्रमा तपाईँहरूको हरेकको घर दैलोमा आइरहेको छु। तपाईँहरू चाहिँ सबैजनाले मलाई चाहिँ यो अभियानमा सरिक भएर चाहिँ मत दिनुहोला र मलाई जिताउनुहोला। मैले तपाईँहरूको माझमा जुन यो स्थानीय जुन समस्याहरू छ, जुन मैले पहिचान गरेका छौँ 51वटा वडाहरूमा, त्यो समस्याहरू चाहिँ म क्रमशः चुनावको जे रिजल्ट आए पनि त्यो कुरो चाहिँ म तपाईँहरूको मैले प्रतिबद्धता गरेका कामहरू चाहिँ पुरा गर्नेछु। मलाई एकपल्ट काम गर्ने मौका चाहिँ दिनुहोस् भनेर तपाईँहरू माझमा अनुरोध गर्न चाहन्छु।